आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा उल्लेखनीय सुधार देखाउँदै 1 करोड 14 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गत वर्षको सोही अवधिमा कम्पनी 43,53,000 रुपैयाँको घाटामा रहेको थियो, जसले गर्दा यो वर्षको नतिजा संस्थाको वित्तीय व्यवस्थापनमा आएको सुधारको स्पष्ट संकेत हो। कम्पनीको खुद ब्याल आम्दानी 13.92 प्रतिशतले वृद्धि भई 3 करोड 13 लाखबाट बढेर 3 करोड 57 लाख रुपैयाँ पुगेको छ। त्यस्तै कुल सञ्चालन आम्दानी पनि 14 प्रतिशतले वृद्धि भई 3 करोड 46 लाखबाट बढेर 3 करोड 95 लाख रुपैयाँ पुगेको छ। यस वर्ष कम्पनीले 1 करोड 11 लाख रुपैयाँ सञ्चालन नाफा कमाउन सफल भएको छ, जबकि अघिल्लो वर्ष सोही अवधिमा 2 करोड 30 लाख रुपैयाँ सञ्चालन घाटा थियो। यद्यपि कम्पनीको खराब कर्जा एनपीएल अझै उच्च छ। गत वर्ष 14.43% रहेको एनपीएल यस वर्ष घटेर 12.83 प्रतिशतमा झरेको छ, जुन सुधारतर्फको सकारात्मक संकेत हो। कम्पनीको चुक्ता पुँजी 7 करोड 83 लाख रुपैयाँ र रिजर्भ कोष 23 करोड 91 लाख रुपैयाँ रहेको छ। नाफामा फर्कन सफल आत्मनिर्भर लघुवित्तले आगामी दिनमा खराब कर्जा नियन्त्रण र आम्दानी वृद्धिमा थप ध्यान केन्द्रित गर्ने अपेक्षा गरिएको छ, जसले यसको भविष्यलाई अझ सुदृढ बनाउने विश्वास गरिएको छ।